साँच्चै भन्नुपर्दा लागु औषध एउटा सङ्गठित किसिमको अपराध हो, सङ्गठित अपराध हो यो। र यसमा किन्ने, बेच्ने, खाने सबैको चाहिँ नि यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैको संलग्नता छ। तथापि अब अहिले साँच्चै भन्ने हो भने लागु औषध सम्भ्रान्त परिवारदेखि लिएर ग्रास लेभलको व्यक्तिहरूले सँगै यो युज गर्छ। यसमा धनी, गरिब अनि यहाँ शिक्षित अशिक्षित भन्ने कुरो होइन, जो कोहीले पनि यो लागु औषध खान सक्छ र यो आफैमा लुकेको अपराध हो। यो बाहिर फ्रिकमा त्यतिकै हामीले चाहिँ त्यो लागु औषध देख्न सकिन्न। यसलाई हामीले अन्डरकभर रूपमा कुनै चाहिँ बायन बसद्वारा किनेर बेच्ने, प्रहरी पनि ग्राहक बनेर गएर किन्नुपर्ने चाहिँ अवस्था हुन्छ, किनकि युनिफर्म लाएर उसले हामीलाई लागु औषध दिँदैन। त्यो भएको हुनाले असाध्यै यो सङ्गठित अपराध र भित्र लुकेको अपराध हो। यो चाहिँ ढुङ्गाको ककराभित्र हुन्छ त्यो लागु औषध, त्यसलाई बाहिर ल्याउनु पर्ने हाम्रो अवस्था हो। यति इजिली एक्सेस चाहिँ यसमा चाहिँ छैन लागु औषधमा। र यसमा मैले होइन भने कि यसमा धनी गरिब भन्ने कुरो हुँदैन, जो कोहीले पनि यसको युज गर्छ, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, जसले पनि युज गर्न सक्ने हो। त्यो भएको हुनाले अब हामीले यो अहिले मेरो चाहिँ प्र्याक्टिसमा हामीले काम गर्दाखेरि मैले चाहिँ के पाएँ भन्दाखेरि सम्बन्धित मान्छेलाई हामीले पक्रन्छौँ, त्योसँग लागु औषध हुँदैन, उसलाई हामीले काउन्सिलिङ गर्छौँ, एकचोटिलाई सम्झाइ बुझाइकन हामीले उसको अभिभावकको जिम्मा दिने क्रममा अभिभावकलाई पनि हामीले काउन्सिलिङ गरेर पठाउने गरेका छौँ, ताकि आफ्नो बच्चाप्रति ऊ सिरियस होस् भन्ने हिसाबले हामी दिएका छौँ। र अब तमाम अभिभावकको भनाइ एउटै के देख्यो भने हामीलाई थाहा भएन, मेरो बच्चाले अब भनौँ 4 वर्ष 5 वर्ष भइसकेको हुन्छ खान लागेको, अनि हामीले सोध्छौँ आफ्नो बच्चालाई तपाईँले हेर्नु भएन भनेर, मलाई थाहा भएन, लागु औषध मेरो बच्चाले खान्छ भन्ने कुरो मलाई थाहै भएन भनेर भन्नुहुन्छ उहाँले। त्यसो भने लागु औषध बच्चाले म खान्छु भनेर गार्जेनलाई भन्यो भने बच्चाले त अब उसको यो चाहिँ के छ भन्दाखेरि हामी कहाँ यो अवेरनेस जनचेतनाको कमी छ। र लागु औषधमा चाहिँ नि के छ भन्दाखेरि कतिपय बाबुआमाले थाहा पाएर पनि त्यो अपराधहरू लुकाइदिन्छ। कारण के भने समाजको एउटा प्रतिष्ठासँग उनीहरूको एउटा समाजसँग एउटा प्रतिष्ठासँग समाज जोडिएको हुनाले भोलि उसको छोरो ट्यापे भयो या ड्रग्स खायो भनेर भयो भने समाजमा त्यसको गलत मेसेज जान्छ, आफू चाहिँ डोमिनेट हुन्छु कि भन्ने फिलले गर्दाखेरि कतिपय गार्जेनले नै त्यो कुराहरू लुकाएर राख्छ। त्यो लुकाएर राख्न भनेको एउटा नराम्रो एउटा बर्बादीको खाडलमा जानु हो भन्छु म। किनकि भोलि त्यो बढ्दै गएपछि न त्यो गार्जेनको हातमा हुन्छ, न त चाहिँ त्यो एउटा तपाईँको चाहिँ प्रहरीको हातमा हुन्छ, त्यो बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि म त भन्छु यो लागु औषध खाने भनेको रोग हो, एक किसिमको रोग हो यो, होइन। त्यस कारणले गर्दाखेरि यो खाइसकेको मान्छेहरूलाई समयमै एउटा चिकित्सक कहाँ, एउटा त्यसको चाहिँ विज्ञ कहाँ गएर राय सल्लाह सुझाव गार्जेनले लिनु चाहिँ उपयुक्त हुन्छ।
उनीहरूका बाबुआमाले कस्तो प्रतिक्रिया जनाउँछ?
होइन, अब कुनै पनि कुरामा अब फाइदा बेफाइदा, राम्रो नराम्रो, जस अपजस भन्ने कुरो त भइ नै हाल्छ। त्यसमा अक्सर गरेर बाबुआमाको प्रतिक्रिया चाहिँ नि हामीले लिएर आएको जुन विद्यार्थीहरू छ, भनौँ विद्यार्थी या कुनै हामीले समातेर ल्याएको जुन युजरहरू छ, उसको गार्जेन, उहाँहरूको गार्जेनहरूलाई हामीले सोद्धाखेरि उहाँहरूको प्रतिक्रिया मैले भनेको राम्रै पाएको छु। किनकि हामीलाई यो थाहा थिएन, अब थाहा भयो, अब हामीले कसरी जाने हो भन्ने कुराहरूको विषयमा उहाँहरू जिज्ञासा राख्नुहुन्छ। त्यो जिज्ञासालाई मेटाउने काम हामीले गर्छौँ। त्यो भएको हुनाले उहाँहरूको त्यो फिडब्याक नराम्रो छैन, नकारात्मक सोच छैन, राम्रै छ। किनकि कतिपयलाई यो थाहा हुन्न भने नि त अब आफ्नो गार्जेनसँग म लागु औषध खाउँ भनेर चाहिँ नि उसले मागेर चाहिँ नि खाने चिज पनि होइन, न गार्जेनले दिन सक्छ न उसले माग्न सक्छ, उसले लुकाएर खान्छ, बाहिर खान्छ, त्यो कुरो थाहै हुन्न उसलाई, अर्को घरको गार्जेनलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो लागु औषध खाएको मान्छेलाई कसरी पहिचान गर्ने भन्ने कुरो चाहिँ नि सम्बन्धित गार्जेन समक्ष पुर्याइदियो भने उसले समयमै थाहा पाउँछ, जसले गर्दाखेरि त्यो युवातीहरू बिग्रिन पाउँदैन भन्ने चाहिँ मेरो ठमाइ हो। मैले एउटा चरस पक्रेको थिएँ, 200 किलो चरस। त्यसमा अन्डरकभरको साहुको भूमिका मैले निर्वाह गरेको थिएँ। उसलाई मैले 2 महिनासम्म घुमाइरहेँ, किनकि अब मसँग विश्वास त उसले लिनु पर्यो। साँच्चीकै म किन्ने ग्राहक हो, लागु औषधको किन्ने मान्छे हो भन्ने कुरो प्रमाणित गर्नको निमित्त, उसलाई पुष्टि गर्नको निमित्त मैले 2 महिनासम्म उसलाई घुमाएँ। घुमाइसकेपछि उसले पुलिस भन्ने मलाई चिनेन, थाहा पनि भएन। थाहा नभएपछि मेरो विश्वासमा ऊ पर्यो। परिसकेपछि लास्टमा गएर मैले साउकै भूमिकामा गएर उसलाई समात्नु पर्यो। समात्दाखेरि चाहिँ ऊ असाध्यै झस्क्या थियो, सर तपाईँ त पुलिसको हो, म त्यतिखेर इन्सपेक्टर थिएँ, तपाईँ पुलिसको इन्सपेक्टर हुनुहुँदो रहेछ, मलाई त्यो कुरो भन्ने भए आज म यसरी फस्ने थिइनँ नि, किन मलाई यस्तो गर्नुभयो भन्ने क्वेसन राखेको थियो। मैले उत्तरमा दिएँ, तपाईँ फसेको होइन, तपाईँ मलाई लागु औषध बेच्न आउनुभयो, म किन्न गएँ, तपाईँको बेच्ने धर्म हो, मेरो पनि व्यावसायिक धर्म चाहिँ नि त्यही नै हो। किनकि तपाईँलाई मैले युनिफर्म लगाएर आएर त तपाईँले मलाई लागु औषध दिनुहुन्थेन, यदि पुलिसको गन्ध ममा आइदिएको भए पनि तपाईँले दिनुहुन्थेन, किनकि तपाईँमा जुन मैले विश्वास जगाएँ त्यो चाहिँ मेरो सफलता हो भनेर मैले उत्तर दिइसकेपछि उसलाई चाहिँ अलिकति ऊ लागेको थियो, घत लागेको थियो। किनकि 2 महिनासम्म मैले।